तपाईँको कस्तो छ व्यक्तिगत रूपमा निर्वाचनको तयारी, चुनावको तयारी?
मेरो चुनावको तयारी अब यहाँहरूलाई जानकारी छँदै नै छ। म रास्वपाको समानुपातिक लिस्टबाट एक नम्बरमा परेको छु। त्यो हिसाबले अब देश दौडामा कुद्नुपर्ने जिम्मेवारी मेरो हातमा परेको छ, त्यसकै तयारी चलिरहेछ भनौँ।
के लाग्छ, रास्वपाले चाहिँ बहुमत ल्याउँछ या ल्याउँदैन, कस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई भन्दा तपाईँहरूले जनतालाई सोध्नुपर्छ कि के उहाँहरू राजनीतिक परिवर्तन साँच्चै नै चाहिरहनु भएको छ कि छैन भनेर उहाँहरूको मतले निर्धारण गर्छ त्यो।
देश दौडामा तपाईँ हुनुहुन्छ, जनताको पनि तपाईँले देखिराख्नु भएको छ होला नि त इच्छा उत्साह कस्तो पाउनुभयो?
हजुर, हामी सबैले नै देखिरहेका छौँ। हामी सबैले जनताको त्यो चाहनालाई आत्मसात गरेर नै हामी पनि होमिएका हौँ राजनीतिमा।
भोलिको जनकपुरको मञ्चमा तपाईँलाई देख्न पाइन्छ?
त्यो भोलि नै थाहा हुन्छ।
भोलि नै थाहा हुन्छ। अब जसरी कुलमान घिसिङसँग तपाईँ सँगसँगै देश दौडामा हुनुहुन्थ्यो होइन, अहिले रास्वपाको एक नम्बरमा पर्नुभयो, तपाईँलाई अवसरवादी पनि भन्न थाले कि केहीले, के भन्नुहुन्छ उहाँहरूलाई जो तपाईँलाई कमेन्ट गरेर त्यो किसिमको आरोप लगाउँछ नि, ट्याग लगाउँछ?
हजुर हजुर हजुर। पहिलो कुरा त जिम्मेवारी कहाँबाट आयो भन्दा पनि त्यो जिम्मेवारी इमान्दारिताका साथ प्रतिनिधि पात्रले निर्वाह गर्छ कि गर्दैन त्यो महत्त्वपूर्ण हुन्छ। हामीले हाम्रो बहसको पर्सपेक्टिभ नै चेन्ज गर्नुपर्नेछ। दोस्रो कुरा, राजनीति गर्छु भनेर मात्रै हुँदैन। राजनीतिको अर्को एउटा अहम जिम्मेवारी भनेको तपाईँ प्रतिनिधि पात्र भइसकेपछि उचित समयमा उचित निर्णय लिनु हो र हरेक कठिन परिस्थितिमा, चाहे त्यो राजनीतिक सङ्कट होस् या नैतिक चुनौती नै किन नहोस्, त्यसलाई आत्मसात गरेर देश र जनतालाई केन्द्रमा राखेर उहाँहरूको हितमा उचित समयमा उचित निर्णय लिन सक्नुपर्ने महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले गर्दा अहिले जनताहरूको एकताको चाहनालाई मध्यनजर गर्दै, आत्मसात गर्दै मैले सबैभन्दा प्रभावकारी ढङ्गमा कहाँ उभिएर जनतालाई योगदान दिन सक्छु, मैले त्यो कुरालाई मध्यनजर गरेर अन्ततः रास्वपाबाट आफ्नो राजनीतिक यात्रालाई निरन्तरता दिने निर्णय गरेको छु।
कुलमान घिसिङलाई सम्झाउन सक्नु भएन हजुरहरूले, हजुरहरू त कोर टिमको मान्छे हो नि त कुलमान घिसिङको।
हामी लोकतन्त्रको अर्को सुन्दर पक्ष भनेको सबैजनाले आफ्नो आवाज उठाउन पाउँछ, आफ्नो विचारका आधारमा सबैले राजनीतिमा सहभागिता जनाउन पाउँछ। त्यो हिसाबले गर्दाखेरि मैले कसलाई सम्झाउन सकिनँ होइन कि अन्तमा त हामीले जनमत त हेर्न बाँकी नै छ, कतातिर मोडिन्छ भन्ने कुरामा। उहाँ जहाँ हुनुहुन्छ म उहाँप्रति कृतज्ञ छु कि उज्यालो नेपाल पार्टी मार्फत मैले एउटा जननेतृत्व लिने अवसर प्राप्त गरेँ। तर यो अवसरलाई अझै पनि मैले प्रमाणित गरेर देखाउन बाँकी नै छ र यो क्रममा आइलाग्ने सबै चुनौतीहरूलाई आत्मसात गर्न म तयार छु।
अब तपाईँहरू धेरैजना हुनुहुन्छ होइन, केही व्यक्तिहरू चाहिँ रास्वपामै बसिराख्नु भएको छ अहिलेसम्म, तपाईँहरूको टुङ्गो पनि लागेको छैन रास्वपाको कहाँ बस्ने, कुन कमिटीमा बस्ने, तपाईँहरू किन टुङ्गो लागेको छैन, यो विषयमा के छ तपाईँको धारणा?
बाँकी साथीहरूको बारेमा मलाई जानकारी आइसकेको छैन।
अब डाक्टर ताराजी पनि हुनुहुन्छ होइन, यतै अन्यहरू पनि हुनुहुन्छ, धेरैजना डाक्टरहरू यतै हुनुहुन्छ, उहाँहरू पनि जानुभएको छैन उज्यालो नेपालमा।
मैले भर्खरै यहाँलाई जानकारी गराएँ, बाँकी साथीहरूको बारेमा मलाई जानकारी आएको छैन। मेरो आफ्नै पनि प्राविधिक केही प्रोसेसहरू मिलाउन बाँकी नै छ, हामी त्यही क्रममा छौँ अहिले।
अहिले कुन टिममा हो, बालेन टिम हो कि रवि टिम?
म जनताको टिममा छु।
हस्, धन्यवाद।
हस्, thank you हजुर, धन्यवाद। हस्।
खुसीको माहौलमा तनाव छु भनेर भन्नुभयो नि यहाँले।
म आज बोल्दिनँ, धन्यवाद।
पुराना दलहरूले हेभी वेट नै भिडाउँदै हुनुहुन्छ तपाईँहरूसँग, कतिको चुनौती महसुस गर्नुभएको छ?
चुनाव भनेको चुनौती त हो नै होइन हजुर। र पुरानो दलका हेभी वेट त हजुरले भने जस्तो सबैको आफआफ्नो एउटा एउटा स्किल र एउटा एउटा स्ट्रेन्थ त हुन्छ नै। तर यसपालि हामी जुन रास्वपाको डिएनए लिएर उत्रिराख्दैछौँ हामी चाहिँ यो चुनावी मैदानमा, त्यसमा हामीले आफूलाई कसरी बलियो बनाउने भनेरै मात्रै हामीले ध्यान पुऱ्याएको छौँ र चुनौती डेफिनेटली छ, तर हामी त्यो चुनौतीलाई धेरै ठुलो चुनौतीको रूपमा चाहिँ लिएको पक्का छैनौँ। तर किन यसमा चाहिँ कस्तो भनेको जनताहरू आफै पनि हाम्रो साथमा भएको भएर हामीलाई चाहिँ ठुलो एउटा आधार छ, हामीलाई ठुलो एउटा चाहिँ विश्वास छ हजुर।
हस्, यहाँलाई शुभकामना।
Thank you हजुर सबैलाई, thank you हजुर सबैलाई, thank you.
हुने निर्वाचन प्रणाली बमोजिम रामेछापका लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार कृष्णहरि बुढाथोकी। ल, डाक्टर कृष्णहरि बुढाथोकी। जय रामेछाप। तपाईँकै होला, मैले साइन गरेको छु।
त्यो साइन गर्नुपर्छ।
All the best.
धन्यवाद।
हारेर आउने छुट छैन।
हामी जुत्ता लिएर आउँछौँ सर।
ल।
ल सभापतिज्यू, एकदमै टिकट होइन नि, यो जिम्मेवारी हो।
जिम्मेवारी यसलाई चाहिँ एकदमै सफल बनाइदिनु।
हो, त्यही त।
छिमेकी जिल्लाको मान्छे हो। यहाँ एकछिन आउनुहोस्।
अब पार्टीले जिम्मेवारी दिएको ठाउँमा गएर हामीले चुनाव लड्ने हो। एउटा व्यक्तिले पाउने कि नपाउने भन्ने कुरा त्यसले खासै अर्थ लाग्दैन। स्वतन्त्र पार्टीबाट अहिले देशैभरि एउटा माहौल बनेको छ। 165 निर्वाचन क्षेत्रबाट 165 जनाले प्रत्यक्ष निर्वाचन लड्नुहुनेछ र त्यो चाहिँ अहिले ती सबै विषय गर्भमै भएको हुनाले अहिले नै सबै त्यो भनिहाल्ने कुराले पनि केही हतार होला। अब केही समयमा पाइहाल्नुहुन्छ यसमा चाहिँ अहिले।
जस्तो खगेन सर, तपाईँले बारम्बार भनेको कुरा होइन, नयाँहरू एक हुनुपर्छ र हामी देश बनाउन नयाँहरू एक भयौँ भन्ने भनिराखेको बेला तपाईँका वरिष्ठ नेताले बालेन शाहले आज कार्यभार सम्हाल्नु भएको छ, मेयरको राजीनामा दिएर यो क्षणलाई कसरी सम्झिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, यो त यहाँको हाम्रो लागि मात्र होइन, नेपालकै राजनीतिमा एउटा ऐतिहासिक क्षण हो। यो आजको दिनले एउटा इतिहास रचना गरेको छ। अब यसले एउटा अहिले तपाईँले देखिहाल्नुभयो, यो त सामान्य एउटा ट्रेलर मात्रै हो। अहिले त एउटा बल्ल हिरोको इन्ट्री हुँदैछ, यो त सामान्य एउटा ट्रेलर मात्रै हो। यो यसरी देशैभरि यो माहौल आउँदैछ, देशले प्रतीक्षा गरेर बसेको छ। कोही त्यस्तो एउटा निडर एउटा नेतृत्वको चाहिँ एउटा प्रतीक्षा गरेर बसेको छ। राम र लक्ष्मण झैँ अब रवि र बालेनहरू अब एउटा दुई भाइको एउटा मजबुत टिम चाहिँ अब बजारमा आउनेछ। आजको दिनले हामी मात्र होइन, समग्र नेपाली चाहिँ एउटा उत्साहित हुने एउटा अवसर बनेको छ र विपक्षीहरूको मुटुमा चाहिँ ढाङ्ग्रो हानेको छ, प्रेसर बढेको छ, सुगर बढेको छ उनीहरूको चाहिँ। तर यतापट्टि
नेपाली राजनीतिको लागि यो दिनलाई कसरी सम्झिनेछ र यो एकतालाई कसरी सम्झिने?
यो त इतिहास, यो एउटा इतिहास हो, यो एउटा सुरुवात मात्र भएको छ। यसले अझै बढी मजबुत इतिहास कोर्नेछ।
दाइ, तपाईँले भन्नुभयो पार्टीले दिएको जिम्मेवारी अनुसार हामी काम गर्नेछौँ, म काम गर्छु भनेर भन्नुभयो। तपाईँ प्रत्यक्ष निर्वाचनका लागि चाहिँ टिकटको दावेदारी हुनुहुन्न? मलाई चाहिँ जसरी भए पनि टिकट चाहिन्छ नै भन्ने त्यस्तो केही माग छैन?
होइन, एउटा यो अप्ठ्यारोको बेलामा के हो भने मैलाई चाहियो, पहिल्यै चाहियो, अहिले चाहियो भनिहाल्ने विषय केही पनि छैन। पार्टीले कहाँ के यो सङ्कटको बेला छ, यो सामान्य निर्वाचन मात्र होइन, यो एउटा उम्मेदवारले जित्ने कुरा मात्र होइन, देशले जित्छ कि जित्दैन। हिजो अस्ति आजसम्म देशलाई कब्जा गरेर राख्नेहरूको अपहरणबाट देशलाई मुक्त गराउन सकिन्छ कि सकिँदैन। देश एउटा कठिन परिस्थितिमा यो जोडिएको बेलामा अहिले निर्वाचनमा होमिने कुरा मात्र ठुलो कुरा होइन, यसमा सांसद हुनेको लागि तछाडमछाड गरिहाल्ने बेला होइन। पहिला देश सङ्कटमा परेको छ, यो देश जोगाउनु पर्नेछ, पहिला देश, देशपछि अरू, त्यसपछि अरू भन्ने बेला छ।
तर यही भागबन्डीकै कारणले गर्दाखेरि चाहिँ कुलमान घिसिङ अलग हुनुभयो भन्ने छ नि।
होइन, यसो छ, अब एउटा 165 निर्वाचन क्षेत्र छ, त्यो त बाँडेर लिन पर्यो। त्यो सबै खालको साथीहरू त्यो टिममा बस्ने कुरामा एउटा छलफल यो हुनु भयो एउटा त्यो चरणमा, तर उहाँ बाहिर नजानु पर्थ्यो। हामीले अहिले पनि समय बाँकी छँदै उहाँलाई पनि हामी अपिल गर्छौँ ताकि तपाईँ पनि यो एउटा महासागरमा, यो एउटा महाअभियानमा चाहिँ हातेमालो गर्नुहोस्, ताकि देशले सबैलाई एउटा एकता खोजेको बेलामा यो बेलामा टुट्ने फुट्ने कुराले चाहिँ हाम्रो शक्ति क्षय हुन्छ। त्यस कारणले सबैजना एकमा आइदिनु भयो भने त्यो राम्रो हुनेछ।
भोलि
अहिलेलाई तपाईँहरूको मायाले यति बोल्यो, धन्यवाद छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चाहिँ बालेन शाहले चुनाव लड्ने पनि धेरै चर्चा नै छ, यसमा चाहिँ तपाईँको धारणा के छ?
फेरि होइन, यो त यो अब हामीले बार बार भनेको कुरा, यो बालेनजीले चाहेर त्यहाँ गएर लड्ने भन्ने मात्र होइन कि त्यहाँका जनताले कोही आइदिएको भए हुन्थ्यो। वर्षौँ वर्षदेखि केपी ओलीको अपहरणमा रहेको त्यो ठाउँ, केपी ओलीको कब्जामा रहेको त्यो ठाउँ, केपी ओलीले बन्धक बनाएर राखेको त्यो ठाउँमा कम्तीमा कोही नयाँ मान्छे नयाँ उत्साहको साथ आइदिए हुन्थ्यो भन्ने चाहिँ एउटा परेको छ। अब स्पष्ट के बुझ्नुहोस् भने अबको एउटा इतिहास त्यहीँ सकिन्छ र नयाँ इतिहास त्यहीँबाट सुरु हुन्छ, त्यहीँबाट सकिन्छ, त्यहीँबाट सुरु हुन्छ। त्यो एउटा सुरुवात प्रस्थान बिन्दु हुन्छ। त्यो पूर्वबाट अब घाम उदाउने कुरा चाहिँ पूर्वबाट सुरुवात हुनेछ।
जस्तो खगेन सर, बालेन शाह जुन मधेसको छोरो भनेर चिनिन्छ, मधेसले यसपटक पहिलोपटक प्रधानमन्त्रीको प्रस्ताव राष्ट्रपतिले लाँदैछ। तपाईँ दलितका लागि दलित भनेर माइतीघरदेखिको साङ्लो यात्रा हुँदै घन्टीघर छिर्नु भएको छ। अब दलितको प्रतिनिधित्व राजसभामा कस्तो देख्न सकिनेछ?
होइन, अहिले जे खालको तपाईँहरूले सुरुवात दिनदेखि अहिलेसम्म जसरी साथ दिनुभएको छ, आम मानिसहरूले जे उत्साहको साथ, जे उमङ्गको साथ हेरिरहनु भएको छ, अब यो बेलामा दलित, जनजाति, मधेसी एउटा क्षेत्र वर्गको मात्र नारा लगाउने बेला होइन। पहिला देश अहिले सङ्कटमा परेको छ, पहिला देश जोगाउँ। देश जोगिसकेपछि त्यसपछि दलितका कुरा गरौँला, मधेसीका कुरा गरौँला, जनजातिका वर्ग क्षेत्र धर्मलिङ्गको कुरा गरौँला। पहिला देश जोगाउनु पर्ने बेला भएको छ। हस्, हजुर।
अन्तिम प्रश्न खगेन सर, जस्तो बालेन शाह पूर्व प्रधानमन्त्री केपी ओलीसँग लड्दैछन्, खगेन्द्र सुनार चाहिँ रुकुम गएर प्रचण्डसँग लड्ने कि भनेर पनि कतिपयले चर्चा गर्दैछन्, त्यो सम्भावना कतिको हो?
होइन, त्यो त अहिले तपाईँले भनेको जस्तो त्यो नहोला नहोला भन्न सकिँदैन, त्यो नहुने भन्ने छैन। त्यो अहिले यो बेलामा हामीले बार बार एउटै भनेको कुरा चाहिँ के हो भने देशलाई सङ्कट परेको छ, जसले देशलाई अपहरण गरेर राखेका छन् उनीहरूको कब्जाबाट चाहिँ देशलाई मुक्त गराउने बेला हो। त्यसैले गर्दाखेरि अबको लडाइँ भनेको हाम्रो केपी ओली, शेरबहादुर देउबा यो प्रचण्डसँगको होइन, जसले देशलाई अपहरण गरे अपहरणकारीहरूसँग, जसले देशमा यत्रो भ्रष्टाचार गरे भ्रष्टाचारीहरूसँग। मैले बार बार भनेको कुरा के हो भने अबको लडाइँ भनेको चोर र पुलिस छुट्याउने बेला हो, यो भ्रष्टाचारी र सदाचारी छुट्याउने बेला हो, यो धान र पलाँटो छुट्याउने बेलामा हो, यो सत्य र असत्य छुट्याउने बेला हो। अब रामको पक्षमा कि रावणको पक्षमा, कृष्णको पक्षमा कि कंसको पक्षमा, कसको पक्षमा उभिने, यो एउटा सत्य र असत्यको उसमा उभिने बेला हो। अब अर्को कुरा स्पष्ट हो, हामीले बुझ्नुपर्ने कुरा पनि के हो भने 75 वर्षसम्म हामीले यिनको अनुहार झलझली रात दिन जसरी हेरेर वाक्क दिक्क हुक्क भएर बसेको छ जनता, अब यो हुक्क भएको जनतालाई ढुक्क गराउने बेला यो हो होइन। त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ अब यिनको अनुहार चाहिँ अब तपाईँहरूको क्यामेराले खिच्न दिन चाहिँ हामीले त्यो अन्त्य गराउनुपर्छ भन्ने छ। तपाईँहरूको आर्काइभमा धेरै भयो यिनीहरूको फुटेज, यो जहिले एउटै कुरा, जहिले एउटै कुरा, यो एउटै कुराले त्यो कम्प्युटरै ह्याङ हुने, क्यामेरै ह्याङ हुने अवस्था। अब क्यामेराको लेन्स पनि केपी ओलीको मुख दियो भने यसो मुटु आफै उता फटाउनु पर्ने बेला आइसक्यो। तपाईँले लेन्स नचलाउँदै मुख अब क्यामेराले आफै मुख बटार्नु पर्ने बेला आइसक्यो, आम जनताले मुख बटार्नु पर्ने आइसक्यो। त्यसैले हामीले बार बार भनेको केपीको मुख र काङ्ग्रेसको रुख अब देखिनु हुँदैन, त्यो रोक्नुपर्छ।
यो कन्फिडेन्स हो कि ओभर कन्फिडेन्स हो?
रासोपाले खगेन्द्र सुनारलाई चाहिँ
होइन, यो ओभर भएको कुरा गरेको हामीले त के देखिनु पर्ने, फेरि केपी ओली संसदमा आइरहने, फेरि त्यही मुख लिएर आउने। हामीले त बार बार भनेको कुरा केपी ओली त्यही मुख लिएर आउने, काङ्ग्रेस फेरि त्यही रुख लिएर आउने, फेरि आरजु देउवाहरू त्यही मुख लिएर आउने, त्यही रुख लिएर आउने, के भन्न आउने? फेरि चोकमा उभिएर भन्ने के हो? हाम्रो घरमा जलेको पैसा चाहिँ एआईले बनाएको भन्नुभन्दा केही छ अब काङ्ग्रेससँग भन्नुपर्ने कुरा? हाम्रो बाले भ्रष्टाचार गरे होइनन् भन्नुभन्दा एमालेसँगको एजेन्डा के हो? फेरि पनि मैले हिजो यसो हेरेँ, एमालेको केन्द्रीय कमिटीले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई, हाम्रा सम्माननीय राजनेतालाई फेरि लाज लाग्दैन? यो बेलामा फेरि पनि केपी ओलीलाई प्रधानमन्त्रीको उम्मेदवार घोषणा गरेर किन लिएर आउने? फेरि पनि फेरि बचेकाले फेरि मार्नको लागि लिएर आउने? यति सजिलै चाहिँ यसलाई यसरी चाहिँ अझै यसरी पचाइहाल्नुपर्छ भन्ने हो भने आम मान्छेले चाहिँ यो बेला बुझ्नुपर्ने बेला हो। यो बेलामा चाहिँ सबैले बुझ्नुपर्ने बेला छ। त्यसैले यो बेलामा चाहिँ विवेक सबैले पुर्याउन चाहिँ जरुरी छ यो बेलामा चाहिँ।
खगेन्द्र रासोपाले चाहिँ एकजना दलित समुदायबाट प्रखर युवा खगेन्द्र सुनारलाई चाहिँ प्रत्यक्षको टिकट दिइएन भने त्यो सिङ्गो समुदायलाई अन्याय गरेको ठहरिन्छ कि ठहरिँदैन?
होइन, म अहिलेको बेलामा म भने यो बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले मलाई टिकट नदिएर देशैभरि चुनाव जिताउनुपर्छ भनेर पठाएछ भने म लाग्छु। यो बेलामा मैले बार बार भनेको कुरा के हो भने त्रिशुलीको किनारै किनार गाडी कुदेको छ, हामी भित्र टिभी हेरेर बसेका छौँ, हामीलाई टिभी राम्रो लागेको छ, तर गाडी नै गुल्टिएर त्रिशुलीमा डुब्दै गर्दाखेरि टिभी राम्रो लागेको छ भनेर टिभी मात्रै समाएर बस्ने बेला होइन। यो टिभी के भयो होला भनेर टिभी मात्रै चिन्ता गर्ने बेला होइन। यो देश बच्यो भने फेरि आन्दोलन गरौँला, फेरि हाम्रा मागका विषयमा छलफल गरौँला। अहिले मैले यहाँभित्र पनि मैले पार्टीलाई पनि त्यो भनेको छु कि समानुपातिक समावेशी ढङ्गबाट मधेसलाई, दलितलाई, जनजातिलाई, थारूलाई, उपेक्षित उत्पीडित वर्गलाई टिकट दिनुपर्छ, उनीहरूलाई पनि यो एक्सर्साइजमा आउने मौका पार्टीले दिनुपर्छ। त्यो अभ्यास लोकतन्त्रको एउटा अभ्यास गर्ने कुरामा पार्टी कहीँ कतै चुक्नु हुँदैन, झुक्नु हुँदैन। कथम कदाचित कसैलाई मौका दिँदाखेरि हामी छुटेछौँ भने मलाई कुनै आपत्ति हुने छैन। फेरि नेल लगाएर माइतीघर मण्डल गएर दलितलाई खै भन्नेवाला छैन, किन देश सङ्कटमा छ यो बेलामा। सामान्य प्रकृतिको निर्वाचन हुन्थ्यो भने हामी त्यो प्रतिस्पर्धा गर्थ्यौँ, हामीले पनि पार्टी बनाएका थियौँ, हामी आफ्नै चुनाव चिन्ह लिएर चुनावमा जान्थ्यौँ। तर यो बेलामा नयाँ जति मिलिदिएको भए हुन्थ्यो, आश र अपेक्षा बोकेका मान्छेहरू एक ठाउँमा बस्दिएको भए हुन्थ्यो भनेको यो बेलामा जनताको आशालाई मध्यनजर गरेर हामीले यो निर्णयहरू गरेका हौँ।
तपाईँको पार्टीको प्रसङ्ग निकाल्नुभयो, कतिपयले अब कसरी चर्चा गर्दैछन् भने खगेन्द्र सुनार आफै पनि 4-5 जना सांसद लगेर जिताएर संसद प्रवेश गर्न सक्ने हैसियत बनाउँदा बनाउँदै पनि रासोपामा गएर विलय भयो भनेर तपाईँको आलोचना हुन्छ।
चार पाँचजना सांसद लिएर गएर फेरि शेरबहादुर देउवाको मुख र केपी ओलीको मुख हेरेर ठुलो ठुलो संसदमा बस्नुभन्दा बरु म माइतीघर मण्डलामै बस्छु, तर बालेन शाहहरू पुगे हुन्छ यसचोटि, फेरि रवि लामिछानेहरू पुगे हुन्छ। चार पाँचजना मान्छे लिने फेरि हामीलाई खोइ भनेर त्यही फेरि संसदभित्र पनि अपहेलनमा पर्नुभन्दा आफ्नो मात्रै मैले अघि पनि भने कतिजना हामीले लिन सकिन्छ भन्ने कुराको यो भागमा एउटा चाहिँ बाँडफाँड गर्ने बेला मात्र होइन। मैले तपाईँलाई स्पष्ट पार्नुपर्ने विषय चाहिँ के हो भने कम्तीमा देश पहिला रहनु पर्यो, देशले पहिला जित्नु पर्यो। मैले जित्छु कि जित्दैन भन्ने कुरा देशै रहेन, सिंहदरबारै रहेन, संसदै रहेन, व्यवस्थै रहेन भने भोलि फेरि संसद अवस्था नै पल्टिने अवस्था आयो भने कोसँग गएर लड्ने? फेरि भोलि देश पहिला बचाउने, यो देश बचाउने नर्मल चुनाव हुन्थ्यो भने म आफै चुनाव लड्थेँ, आफ्नै पार्टी खोलेका थियौँ, तर कठिन परिस्थितिको अवस्था भएको हुनाले यो बेलामा सत्यको पक्षमा उभिने बेला भएको हो।
खगेन्द्र सुनारले चाहिँ
अहिले खगेन्द्र सुनारलाई पदको कुनै पनि लोभ छैन।
होइन, पदको लोभ हुने कुरा त के, हामीलाई हिजो पनि मन्त्री मुखै नजिक पुगेर फर्केर आएको हो, भोलि पनि कुनै बेला फेरि त्यो ठाउँ नजिक पुगेर फर्केर आउँला, फेरि पुगाउँला। यो पद सम्हालेर के गर्ने? जनता तल चाहिँ रगतमा डुबेर बसेको छ, देश सङ्कटमा परेको छ, हामी मात्रै मन्त्री कुर्सीमा बसेर हुन्छ के देशलाई? कम्तीमा चाहिँ मान्छेले सुखको गाँस ढुक्कले खाएर निदाउन सक्ने एउटा वातावरण चाहिँ सिर्जना गर्नुपर्ने बेला भएको छ। एउटा घरको छोरा देशको छोरा हुनुको नाताले पनि, एउटा चाहिँ समाजको एउटा अगुवा हुनुको नाताले पनि यो बेलामा देशबाट अलि माथि सेटेलाइटबाट सोच्नुपर्छ, मुनि मुनिबाट हेर्नु हुँदैन यो बेलामा
जसको एजेन्डा उसको प्रतिनिधित्व भन्छन्, तपाईँले त्यही आवाज उठाउँदै पनि आउनु भएको हो सिङ्गो 60 लाख दलित समुदायको विषयमा।
हो। अब तपाईँले भने बुझ्नु अब हामी लड्छौँ, अब हजुरलाई मैले तपाईँले अरे घुमाइफिराइ तपाईँले टिकट पाउँछ कि पाउँदैन, लड्छ कि लड्दैन भनेर सोध्न खोज्नु भएको हो।
तपाईँहरूको प्रतिनिधित्व होइन, तपाईँले जसरी एजेन्डा उठाउने भयो नि,
म चुनाव लड्छु, तपाईँहरू खिच्न आउनु होला।
म प्रत्यक्ष चुनाव लड्छु, तपाईँहरू खिच्न आउनु होला। अहिलेलाई यति बुझ्नुहोस्।
Thank you, thank you, त्यही चाहेको।
अब कहाँबाट लड्ने भने पैसा 165 मध्ये एउटा ठाउँबाट म पनि लड्छु चुनाव, तपाईँहरू फेरि खिच्न आउनु होला। धन्यवाद छ, thank you.
अब कुलमान घिसिङको जन्मस्थलबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यति बेला चाहिँ टिकट पाउनु भएको छ डाक्टर साहब होइन? आज तपाईँलाई सबैभन्दा पहिले बधाई छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
हजुरको परिचय पनि।
म डाक्टर कृष्णहरि बुढाथोकी, म रामेछाप मन्थली 12मा छु।
ओके, क्षेत्र नम्बर 1 रामेछापबाट आज टिकट पाउनुभयो।
रामेछाप एउटै क्षेत्र
मैले अघि भनिहालेँ कुलमान घिसिङको क्षेत्रबाट।
हो, कुलमान क्षेत्र, कुलमानको क्षेत्र नै हो यो। उहाँ चाहिँ उठ्नुहुन्न भन्ने छ।
तपाईँ अहिले त्यो क्षेत्रबाट आज टिकट पाइरहनु भएको छ, रवि लामिछानेले तपाईँलाई टिकट दिनुभएको छ, कति खुसी हुनुहुन्छ रास्वपाबाट यो टिकट पाउनु?
होइन, धेरै खुसी छु। यो हाम्रो सर्वप्रथम चाहिँ अब मेरो परिचय दिनुपर्दा चाहिँ म एउटा पेसागत रूपमा होइन, नेपालको ब्याङ्किङ क्षेत्र, वित्तीय क्षेत्रमा अध्ययन अनुसन्धान, त्यहाँका समस्याहरू पहिचान गर्दै त्यहाँ चाहिँ ब्याङ्किङमा ठुलो योगदान गर्दै 20औँ वर्षको कार्य अनुभव सहितको चाहिँ एउटा पेसा व्यवसायमा रहँदै गर्दा र मैले रामेछापमा चाहिँ अलिकति बढी रामेछाप विकास बहस कार्यक्रमहरू सञ्चालन गर्ने, समृद्ध रामेछापका अभियानहरू सञ्चालन गर्ने, मानवीय सेवा र सामाजिक सेवाका कामहरू गर्ने यो अभियानहरू पनि विभिन्न ढङ्गले म जोडिरहेको थिएँ। र सँगसँगै मेरो एकाडेमिक पनि मैले 6वटा विषयमा मास्टर डिग्री हो है। यहाँहरू अब कति अवगत हुनुहुन्छ, यो चाहिँ बिरलै पाइन्छ यो उम्मेदवारहरूमा। 6वटा विषयमा मास्टर डिग्री गर्दै दुईवटा विषयमा एमफिल, इङ्ग्लिस लिटरेचर र इकोनोमिक्समा एमफिल गर्दै म इकोनोमिक्स विकास अर्थशास्त्रमा नेतृत्वले कसरी विकासमा प्रभाव पार्छ, कसरी भूमिका खेल्छ भन्ने विषयमा मैले चाहिँ PhD doctor of philosophy इकोनोमिक्समा गरेको छु। र यो आधारमा आफूले आर्जन गरेका चाहिँ ज्ञान, अनुभव र यी ध्यानहरू जो छन्, धारणाहरू छन्, यसलाई आफ्नो जन्मस्थान रामेछाप र समग्र देशको विकासमा यो सुसंस्कृत राजनीति निर्माण गर्दै चाहिँ अर्थनीतिहरू निर्माण गर्नुपर्छ भन्ने मान्यताका साथ म अगाडि बढ्न लागिरहेको छु।
तपाईँलाई एकदमै चुनौती यहाँ छ कि मैले फेरि पनि भनिहालेँ, त्यो क्षेत्र रास्वपा बल्ल जन्मिरहेको क्षेत्र हो।
र
त्यही क्षेत्रमा अहिले उज्यालो नेपाल पार्टीको जन्म भएको छ भनौँ। त्यही क्षेत्रका अहिलेका अध्यक्ष कुलमान घिसिङ चाहिँ त्यो पार्टीको अध्यक्ष कुलमान घिसिङ त्यो क्षेत्रबाट आउनु भएको छ। चुनौती तपाईँलाई छ उज्यालो नेपालबाट कि अरू पार्टीबाट पनि चुनौती छ?
होइन, अब प्रतिस्पर्धा त केही हदसम्म हुने भयो, त्यो हामीले स्वीकार्नुपर्छ, धेरै हामी महत्त्वाकाङ्क्षी नै हुनु भएन। तर पनि मेरो व्यक्तिगत र हाम्रो संस्थाको हाम्रो जो चाहिँ संरचना छ सङ्गठनको, त्यो संरचना बलियो नै बनिरहेको छ। हाम्रो सभापतिज्यू हुनुहुन्छ, उहाँले दाबी गर्दा गर्दै पनि एउटा अब्बल सब्बल र बौद्धिक व्यक्तित्वलाई अगाडि ल्याउनुपर्छ भनेर उहाँको त्यागबाट, समर्पणबाट र सम्मान भावबाट म चाहिँ अहिले आएको छु।
भनेको उहाँले पहिला उहाँको टिकट थियो भनौँ, उम्मेदवारी उहाँको थियो, उहाँको सभापतिको हिसाबले उहाँले पाउने सम्भावना प्रबल थियो, तर पनि तपाईँका लागि उहाँले त्याग्नुभयो।
उम्मेदवारी थियो सभापतिको, हो, सम्भावना थियो हजुर। एउटा उहाँ मेरो चाहिँ भूमिकाहरू र बौद्धिक एउटा चाहिँ जो छ क्षमताहरू छ त्यसलाई प्रयोग गर्नुपर्छ, यो समाजले प्रयोग गर्नुपर्छ, राष्ट्रले प्रयोग गर्नुपर्छ, सुशासनयुक्त समतामूलक समृद्ध नेपाल बनाउनुपर्छ भन्ने अभियानमा सबैले चाहिँ एउटा समन्वय गर्नुभयो।
ओके, मैले यहाँ प्रश्न क्रस गरिहालेँ होइन, खालि कुलमानकै आउन सक्ला, यहाँ मैले किन जोडेँ भने आज उहाँले यो पार्टी आवश्यकता छैन भनेर बाहिरिनु भएको छ, तर तपाईँहरूले फेरि यही पार्टी आवश्यकता छ भनिरहनु भएको छ।
तर हो होइन, यो अहिलेको जेनजी आन्दोलन लगायत चाहिँ समग्रमा सुसंस्कृत राजनीति भनेका छौँ हामीले। सुसंस्कृत राजनीति गर्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। सँगसँगै यो सुशासन र एउटा समृद्धि अभियानमा चाहिँ निस्वार्थ व्यक्तिहरू, नैतिकवान नेतृत्वहरू लागेको यो पार्टी हो होइन। सबै चाहिँ नवयुव जवानहरू छन् होइन, बौद्धिक व्यक्तित्वहरू जोडिएका छन्, डाक्टर इन्जिनियरहरू छन्। तपाईँले थाहा पाउनुभयो, अब म 6वटा विषयमा मास्टर डिग्री गर्दै PhD गर्दै यहाँ आएको छु होइन। यो राष्ट्रलाई र एउटा चाहिँ जिल्लालाई योगदान गर्नुपर्छ, समग्र मानवता हितमा आफूलाई चाहिँ समर्पित गर्नुपर्छ भन्ने मानसाथ लागेका हामी निस्वार्थ व्यक्तिहरू जो राजनीतिलाई पेसा बनाए, पेवा बनाए होइन, त्यसलाई हामी विरोध गर्दै त्यसलाई चाहिँ त्यो हुनु हुँदैन है। राजनीतिलाई सुसंस्कृत बनाउनुपर्छ, राजनीति सुसंस्कृत भयो भने मात्रै विकास सम्भव छ भन्ने हिसाबले चाहिँ हामी यो राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको, यो अभियान अगाडि बढिरहेकोले पक्कै पनि हामी रामेछापवासी जनताले हामीलाई चाहिँ एकदमै होइन नैतिकवान नेतृत्वको रूपमा, बौद्धिक नेतृत्वको रूपमा, सक्षम नेतृत्वको रूपमा चाहिँ मतदान गरेर विजय गर्नुहुन्छ भन्ने पूर्ण आशा छ।
जस्तो यो हस्ताक्षरको नै महत्त्व छ नि त होइन, आज के भन्नुहुन्छ रविजीलाई?
होइन, उहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यो जुन वैकल्पिक राजनीतिको उहाँले नेतृत्व गरिराख्नु भएको छ, उहाँप्रति हाम्रो सम्मान भाव छ होइन। उहाँले खेल्नुभएको र उहाँले समग्र समन्वय गर्नुभएको सबै व्यक्तित्वहरूलाई त्याग गरेर उहाँले होइन आफू पनि चाहिँ छोड्दै आफू त्याग गर्दै होइन राष्ट्र निर्माणमा उहाँ अगाडि बढ्नु भएको छ। हामीले देखेका छौँ, अनुभव गरेका छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ उहाँप्रति हामी।
अब यहाँ रविजी त्यागी मात्र होइन, अब सर पनि त्यागी हुनुहुन्छ होइन, पार्टी सभापति तपाईँ जस्तो सक्षम व्यक्तिले उहाँलाई दिनुभयो। लास्ट क्वेसन, एउटै क्वेसनमा एन्सर पक्कै तपाईँको आउनु छ, उहाँलाई किन छान्नुभयो?
यो समग्र यो समयको माग पनि हो र केन्द्रदेखि नै लागू भएको आदरणीय केन्द्रीय सभापतिज्यूको प्रधानमन्त्री बन्ने पक्कापक्की हुँदै गर्दा पनि उहाँले त्याग गरेर यो समाज बदल्नुपर्छ, सबैलाई एकीकृत गर्नुपर्छ भनेर बालेन्द्र शाहलाई चाहिँ जसरी प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, त्यसै गरी हामीले पनि सङ्गठन हुर्काएर जन्माएर यहाँसम्म ल्यायौँ। यो त्याग चाहिँ फेरि डाक्टर साहबले भन्दै गर्दा हुन चाहिँ मेरो उम्मेदवार थियो, सर्वसहमतिमा जिल्ला पालिका सबै सहमति, जिल्लाभरिकै समितिहरूको सहमतिमा मेरो मात्रै नाम थियो, उम्मेदवारी थियो र पनि पछि फेरि खोज्दै गर्दा चाहिँ उत्कृष्ट व्यक्तित्व भेटेपछि चाहिँ हामीले त्याग गर्नुपर्छ भनेर यो आम सङ्गठनको त्याग हो, मेरो मात्रै नभएर सङ्गठनले मलाई स्वीकारेको थियो। फेरि मेरो त्यागसँगै आम सङ्गठन रामेछाप जिल्लाभरिकै रास्वपाको त्याग गरेर हामीले यसरी ल्याएका छौँ। यो त्याग चाहिँ केन्द्रबाटै जस्तो केन्द्रीय सभापति आदरणीय रवि लामिछानेको त्यागबाट प्रेरित भएर नै हामीले यो त्याग गरेका हौँ। यो समाज बन्छ भने मान्छेले ज्यानै दिएका छन् भने हामीले चाहिँ यो एउटा पद र सीमित समयमा हुने यो जिम्मेवारीलाई त्याग्न किन नसक्ने भनेर त्याग गरेका छौँ।
ओके, हस्, thank you, thank you, all the best है त। हस्।
धन्यवाद।